अब हामीले मेडिटेसन गर्नु पर्पोज के हो भन्ने कुरा हामीले अलिकति खोल्नु खोजेको। मेडिटेसन बसिसकेपछि हाम्रो माइन्डमा एउटा चाहिँ कन्सन्ट्रेसन डेभलप हुन्छ, अनि त्यसपछि माइन्डको चाहिँ प्युरिफिकेसन हुन्छ, अनि माइन्डको पावर डेभलप हुन्छ, स्ट्रङ माइन्ड हुन्छ, डिटर्मिन्ड हुन सक्ने, अनि त्यसपछि रियालिटीलाई बुझ्न सक्ने क्यापेसिटी डेभलप हुँदो रहेछ। मेडिटेसनको रियालिटी भनेको चाहिँ जस्तै अघि भनेको चेन्ज भनेको एउटा रियालिटी हो। त्यो चेन्जलाई चाहिँ बेसिक रूपमा हामी हेर्छौँ। अब अहिले पनि मेडिटेसन गर्दाखेरि हामी हाम्रै श्वास प्रश्वासलाई हेर्ने, आनापान स्मृति ध्यान भनेर भन्छ, त्यो हामी गरिरहेका छौँ। यहाँ संसारमा हेर्ने हो भने उत्पत्ति र विनाश भइरहेको हुन्छ कि जे पनि आउँछ जान्छ र केही समयमा ठिर भए जस्तो पनि देखिन्छ। जस्तै हामी जन्म्यौँ र मर्नुपर्छ, केही समय चाहिँ रहन्छौँ यो संसारमा। तिनवटा चिज भयो नि त, उत्पत्ति, विनाश र बिचमा केही समय। त्यस्तै हाम्रो लाइफमा हेऱ्यो भने सासभित्र आउँछ, एकछिन रोक्छ अनि फेरि बाहिर जान्छ, एकछिन बाहिर पनि फेरि रोकिन्छ, दुइटैमा पज त छ है, तर आउने जाने क्रम भइ नै रहेछ। अब यो रियालिटीले पनि हामीलाई के भनिरहेछ भने आउने मात्र भयो भने पनि हामी मर्छौँ। जसले सास मात्र भित्र तानिराख्ने भन्ने कोही पनि त्यस्तो जीव बाँचिरहेको छैन। जसले चाहिँ सास बाहिर छोड्यो त्यसपछि भित्र तानेन भने पनि हामी मर्छौँ, होइन? सास जीवनको सुरुवात चाहिँ सासभित्र तानेर हुन्छ, रोइसकेपछि बच्चाको, होइन, मर्ने बेलामा सास बाहिर जान्छ अनि भित्र आउँदैन अनि मृत्यु हुन्छ। जबसम्म त्यो आउने जाने क्रम चलिरहन्छ तबसम्म हामी बाँचिरहन्छौँ। अब त्यो श्वास पनि दुई किसिमको हुन्छ, होइन? हामी मेडिकल स्टुडेन्ट भएर सबैले पढ्दाखेरि टु टाइप्स अफ रेस्पिरेसन, एउटा भोलिन्टरी रेस्पिरेसन हुन्छ, एउटा इनभोलिन्टरी हुन्छ। एउटा चाहिँ हामी आफ्नै मनमानी किसिमले लामो सास तान्ने कि रोक्ने कि लामो छोड्ने कि छोटो सास लिने, आफ्नो अधीनमा रहेको सास पनि हुन्छ। र अर्को चाहिँ इनभोलिन्टरी, हामीले आफूले सास फेऱ्यो भनेर सास फेरेको होइन, स्वाभाविक रूपमा प्राकृतिक रूपमा जुन चाहिँ आफै सासभित्र आउने जाने भइरहेछ। जस्तै हामी सुत्ने बेलामा सास फेर्छौँ भनेर भनेका छौँ त हामीले, तर निदाइरहेछौँ, सास त चलिरहेछ। सो त्यो इनभोलिन्टरी रेस्पिरेसन हो। त्यस्तै गरेर हामी बाटोमा हिँडिरहेछौँ, सास फेर्छु भनिराख्नु परेको छैन। जुन जुन बेला गाह्रो हुन्छ त्यो बेला मात्र सास फेर्छु भनेर फेर्नुपर्छ। त्यो चाहिँ अस्वस्थताको समयमा हो क्या। जब हामीलाई स्ट्रेस हुन थाल्छ, जब प्रब्लम हुन थाल्छ, त्यसपछि श्वास प्रश्वासप्रतिको एवेरनेस हुन्छ। एउटा चाहिँ डिजिजले एवेरनेस हुन्छ भने अब यहाँ मेडिटेसनमा चाहिँ सेल्फ हामी एवेरनेस हुन खोज्ने, त्यो पनि भोलिन्टरी होइन, आफूले प्रयास गर्ने होइन कि आफसे आफ जुन चलिरहेको छ त्यसलाई अब्जर्भ गर्ने भनेको। अब हाम्रो समस्या के हो भन्दाखेरि हामी जे पनि चिज घटनाहरू हुँदाखेरि त्यसको पछि पछि लाग्ने गर्छ क्या, हामीले म्यानिपुलेट गर्न खोज्छौँ। तर ध्यान बस्दाखेरि के गर्छौँ त, हामी जस्ट विटनेस मात्र गर्ने, अब्जर्भ मात्र गर्ने। अब हामी एकछिन श्वास प्रश्वासको एक्सर्साइज गर्छौँ। त्यो एक्सर्साइज गर्दाखेरि जुन नेचुरल रूपमा चलिरहेको हुन्छ नि, इन्सपिरेसन भित्र आयो, एक्सपिरेसन बाहिर गयो। हामीले आफै गर्छु भनेर गरेको होइन, तर आफै चलिरहेको श्वासलाई मानव थर्ड पर्सनले अब्जर्भ गरिराख्दाखेरि कस्तो उसले देखिरहेछ, त्यस्तै गरी हाम्रो माइन्डले चाहिँ त्यसलाई हेरिराख्ने र हेर्दा हेर्दा हामी चाहिँ त्यो चेन्जलाई चाहिँ देख्न थाल्छौँ। त्यो एउटा रियालिटी हो, हामी आफै गरेको होइन, तर भइरहेको चिजलाई हामी एउटा थर्ड पर्सनको रूपमा हेर्ने। र त्यसरी हेर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि हामीलाई एउटा रियालिटीलाई हेर्ने बानी बस्दो रहेछ क्या, जुन आफसे आफ चलिरहेको छ। अनि त्यसपछि अरू अरू जीवनका आयामहरूमा पनि रियालिटीमा बसेर हेर्न सक्ने क्यापेसिटी बिल्ड हुँदो रहेछ। र अर्को कुरा चाहिँ अब रेस्पिरेसनलाई हेर्दा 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 माइन्ड चाहिँ एकै ठाउँमा कन्सन्ट्रेट भयो, मेमोरी पावरहरू बढ्ने, कन्सन्ट्रेसन त्यसमा हुने त भइ नै हाल्यो। र त्यो बाहेक चाहिँ त्यो समयमा हाम्रो इनपुट चाहिँ ठ्याक्कै बन्द हुन्छ क्या। भने मतलब तपाईँ हामी जे पनि अहिले व्यवहार गरिरहेछौँ, बोलिरहेछौँ, होइन, यी सबै चिजमा नयाँ नयाँ इम्प्रेसन हाम्रो माइन्डमा गइरहेको हुन्छ कि आँखाबाट केही चिज हेऱ्यो, ए यस्तो रहेछ भनेर फेरि थप्यो क्या, कानबाट केही शब्दहरू सुन्यो, ए यस्तो भनेर सुन्यो, फेरि थप्यो, भनेपछि भित्र माइन्डको चाहिँ लोड चाहिँ बढ्दैछ है। जस्तै अहिले मोबाइलमा चाहिँ हामी फोटो खिच्यौँ, फेरि उता फोटो खिच्यौँ, उता रेकर्ड गऱ्यौँ, होइन, त्यो गर्दा गर्दा त्यसको पावर मेमोरी जुन छ नि त्यो युज जिबी झन् झन् कम कम हुँदै गइरहेछ, स्टोरेज कम हुँदै गइरहेछ नि। त्यस्तै गरेर हाम्रो माइन्डमा पनि हामीले यो आँखाबाट हेरेको पनि भित्र राख्यो, कानबाट सुनेको पनि भित्र राख्यो, नाकबाट सुँघेको पनि भित्र राख्यो, मुखले स्वाद लिएको पनि भित्र राख्यो, राख्दा राख्दा त्यो झन् झन् एकुमुलेसन हुँदै गएर त्यो वेट बढ्दै जान्छ क्या। अनि त्यो चिज चाहिँ फेरि के हुँदो रहेछ भने अब त्यो चाहिँ मेडिकल साइन्सले पनि भन्छ, हामीले जति पनि देखेको सुनेको चिजहरू न्युरोनमा चाहिँ स्टोर भएर बस्छ। अनि त्यसले चाहिँ अब ओभरलोड भइसकेपछि त हामीलाई डिस्टर्ब हुन थाल्छ क्या लाइफमा। त्यसैले क्लिन्सिङ पनि गर्नु, प्युरिफिकेसन पनि गर्नुपर्ने रहेछ। बेला बेलामा त्यसलाई विस्थापन गर्ने यो क्रिया पनि गर्नुपर्ने रहेछ। मेडिटेसन चाहिँ एउटा त्यस्तो प्रक्रिया हो जुन मेडिटेसन बस्दाखेरि नयाँ चिजभित्र चाहिँ आउनै दिँदैनौँ हामी, किनभने त्यो बेला सबै फाइभ सेन्सेसहरू चाहिँ क्लोज भएको अवस्थामा हुन्छ। र अझ हामी के गर्छौँ त भित्र भएको फोहोरलाई बाहिर निकाल्ने प्रोसेस चाहिँ त्यो बेला गर्छौँ। र मेडिटेसनमा अब हामीले सेकेन्ड मेडिटेसन चाहिँ हामी के गर्ने गरिरहेछौँ भन्दाखेरि पोजिटिभ भाइब्रेसनको लागि ट्रान्सफर्मेसन मेडिटेसन पनि हामी गरिरहेछौँ। त्यो भनेको चाहिँ एउटा भिजुअलाइजेसन गर्ने कि एउटा हामी के गर्छौँ भन्दाखेरि फोहोरमा कमलको फुल फुलिरहेको त हामी यहाँ यत्रतत्र जहाँ पनि देख्छौँ। त्यस्तै गरेर हाम्रो समाजमा पनि अलि सेल्फिसनेस बढी भएको, आफू केन्द्रित बढी भएको, अरूलाई हानि गर्न पछाडि नपर्ने यस्तो यस्तो किसिमको धेरै हाम्रो समाजमा जुन देखिन्छ, त्यस्तो अर्डिनरी बिइङ्स नबनिकन म पनि कमलको फुल जस्तै फोहोरबाट शुद्ध कमलको फुल फुल्छ, त्यस्तै म चाहिँ अलिकति एक्स्ट्रा बिइङ बनेर जो चाहिँ अरूलाई हेल्पफुल होस्, अरूलाई राम्रो एउटा चाहिँ भाइब्रेसन दिने, अरूलाई एउटा राम्रो सल्लाह दिने, अरूको राम्रो चिताउने, अरूलाई सपोर्ट गर्ने त्यस्तो किसिमको बिइङ्सको रूपमा म हुन्छु भनेर हामी भावना गर्छौँ अथवा मेडिटेसन गर्छौँ। र त्यो गर्दा गर्दा आज एक दिन मात्र होइन, भोलि पनि गरेका छौँ, एकपटक होइन बारम्बार गरेका छौँ। त्यो भयो भने के हुन्छ भने हाम्रो आदत बानी बन्दो रहेछ र बिस्तारै हामी ट्रान्सफर्मेसन हुने रहेछ। त्यो अभ्यास पनि हामी गरिरहेछौँ। र थर्डमा गएर हाम्रो मेडिटेसनमा चाहिँ हामीले जति पनि यो ब्रह्माण्डमै भनौँ न, जति पनि लिभिङ बिइङ्सहरू छ सबैको राम्रो होस् भन्ने एउटा चाहिँ कामना गर्ने पनि